गुरु, मध्याह्न टिममा हजुरलाई स्वागत छ।
हजुर, नारायण।
अब आजबाट सोह्र श्राद्ध सुरु भएको छ।
हजुर
पितृहरूको लागि चाहिँ यो सोह्र श्राद्ध पितृ कार्यको लागि अति उत्तम हैन, यसको महत्त्व थोरै बताइदिनु न।
हजुर हजुर। अब खासमा अनु बहिनी यहाँले भन्नुभयो जस्तै अब यो चाहिँ अश्विन खास गरी 2 गतेदेखि 15-16 दिनको लामो चाड सुरु भएको छ।
सुरु भयो।
यसलाई पर्व नै भनिन्छ। किन पर्व हो भने यो पार्वण श्राद्ध भएको हुनाले यो पर्व हो। ठुलो पर्व दशैं आउनु पूर्व यो एकै महिनामा पर्छ प्रायः, र अगाडि देवता पुज्नुभन्दा पहिले चाहिँ पितृलाई पूजन गरेपछि मात्रै देवताको कार्य ढोका खुल्छ। त्यस अर्थमा पहिले आफ्नो मृत पितृहरूको नाममा तिथिमा श्राद्ध आदि तर्पण, पिण्डदान, जलदान अथवा ब्राह्मण भोजन गराइसकेपछि त्यसपछि घटस्थापना गर्नुपर्ने हुन्छ, नत्र भने त्यो विधानसम्मत हुँदैन। त्यसैले दशैंको ठुलो चाड पूर्व यो लगत्तै चाहिँ अगाडि आएको कारण यो हो र यो चाहिँ अलिकति देव र पितृ दुवैसँग सम्बद्ध राख्दछ। हामीले अब दिवंगत पितृको नाममा मात्रै भन्दा पनि यो चाहिँ नि देवताको पनि उपासना हुन्छ र त्यहाँ सम्पूर्ण देवताहरूलाई तर्पण दिइन्छ र आफ्ना दिवंगत पितृहरूलाई पिण्डदान गरिन्छ। त्यसकारण यो महालय हो। महा भन्नाले ठुलो हो, ठुलो भन्नाले 16 दिनको विशेष पर्व हो, सोह्र श्राद्ध हो। यसलाई चाहिँ परपक्षान्तर्गत पनि भनिन्छ र यो चाहिँ अलिकति लेन्दी, अलिकति लामो प्रक्रिया पनि जान्छ। त्यसकारण यो अलिक ठुलो पनि हो र यो दशैं यो नमानिकन दशैंको घटस्थापना खुल्दैन, त्यसकारण पनि यो अलिक बढी नै महत्त्वपूर्णको छ।
अब यो सोह्र श्राद्धमा गर्न हुने र गर्न नहुने कार्यहरू चाहिँ के के छन्?
अब यो त शास्त्रले धेरै बताएको छ। पहिले हामीले चाहिँ खानपानमा विचार सधैँ पुर्याउनु पर्छ। त्यसमाथि पनि अब यो चाहिँ नि खानपानमा अलिकति ध्यान चाहिँ यो पितृपक्षमा बढी जोड दिइन्छ र सङ्गीत आदि गरिएका बाजागाजा र शङ्ख घण्टको यी चाहिँ नि अब जो नित्य हामी पूजा गर्दाखेरि प्रयोग गर्छौँ त्यो चाहिँ गरिँदैन। र खास गरी चाहिँ नि रातो टीका पनि त्यति ग्राह्य छैन। तर चाहिँ अब कर्ताले श्राद्ध वा तर्पण वा पिण्डदान गर्दाखेरि चाहिँ यो नियम अलि बढी जरुरी हो र अघि पछि पाञ्चायनको उपासना हामीले जहिले पनि गरिरहनु पर्दछ। त्यसकारण चाहिँ हल्का रूपमा अब शङ्ख घण्ट बिना नै र यसरी पाञ्चायन पूजा अघि पछि गरिन्छ भने अब गर्न नहुने कुरा त अब मांस भक्षण, अब दुर्व्यसन त कहिले पनि हामीले गर्नु हुँदैन। त्यस्तै गरी खानपिनमा हामीले बढी सजगता अपनाउनु पर्ने हुन्छ। घरमै पनि ठुलो स्वर गरेर ठुलो चाहिँ वाणी प्रस्तुत गर्नु हुँदैन, पितृहरू कातर हुन्छन्। र खास गरी आफ्नो तिथि कहिले हो त्यसलाई विचार पुर्याउनु पर्ने हुन्छ। कहिलेकाहीँ मघा पर्छ, 16 दिनमा पनि 16 दिन श्राद्ध गरिँदैन। कहिलेकाहीँ चतुर्दशी परेको हुन्छ औँसीको अगाडि, त्यसमा चाहिँ शस्त्रादि हतानाम मात्रै भनेको छ, दुर्घटना वा शस्त्रास्त्रबाट मरेकाको नाममा मात्रै श्राद्ध गरिन्छ। मघाको दिन पर्छ, यसपालि मघा द्वादशीको दिन परेको छ, त्यसकारण मघाको दिन गरिने श्राद्ध त्यसको वैकल्पिक रूपमा अन्य दिनमा गरिन्छ, जस्तै एकादशी होला, औँसी होला। असर्दो भयो भने लक्ष्मी पूजामा गएर त्यो चाहिँ दीपमालिकाको औँसीमा पनि गर्ने चलन छ। यति हो कि चाहिँ अलिकति श्रद्धा बढी आवश्यकता छ। श्रद्धया दियते दानम इति श्राद्ध भनेको छ। त्यसकारण चाहिँ यसमा विनयी र अलिकति निष्ठा, अलिकति चोखो, अलिकति चाहिँ यसैमा समर्पित भाव त्यो त जहिले पनि आवश्यकता हो। तर देवताको लागि यो चाहिँ पितर वाक्यमिच्छन्ति भावमिच्छन्ति देवता भन्या हुनाले पितृ उपासनाको लागि अलिकति अनुशासन हुनुपर्दछ, कर्ता पनि अलिकति सजग हुनुपर्दछ, पढेको हुनुपर्दछ, विज्ञ हुनुपर्दछ, जानेको हुनुपर्दछ। जथाभावी समयको परिपालन नगर्ने अथवा चाहिँ नि आफ्नो खानपानमा ध्यान नदिने, आचरणमा नबसेको अनि कमसेकम विषयको विज्ञ नभएको व्यक्तिबाट गराउनु हुँदैन। र अब एक छाकी बसेदेखि नै चाहिँ गुरुलाई, ब्राह्मणलाई, पुरोहितलाई कसलाई हो बोलाउने, उसलाई बोलाइसकेपछि उसको श्वास प्रश्वासमैबाट चाहिँ अब पितृहरू प्रवेश गर्ने हुनाले र चाहिँ पितृको दिन उसलाई अथवा गुरुलाई, पुरोहितलाई, यसरी ब्राह्मणलाई बोलाएर सजगताका साथ उसका निष्ठा अनुसारको पूजा इत्यादि आराधना अथवा देवार्चन, पितृ अर्चन गर्दाखेरि पितृहरूले प्राप्त गर्न सक्छन्। अलिकति सजगता चाहिँ जरुरी छ।
यो हामीले सानैबाट सुन्दै आएको सोह्र श्राद्ध लागेपछि नङ केस केही पनि काट्नु हुँदैन भन्ने, यो चाहिँ श्राद्ध गर्ने व्यक्तिको लागि मात्र लागू हुन्छ कि सबैलाई हुन्छ?
अब खास गरी घरमुलीलाई हो यो कुरा। मैले अघि भने नि, घरमुलीले चाहिँ अब अथवा चाहिँ नि जो श्राद्ध गर्न तयार हुन्छ त्यो व्यक्ति, त्यसले चाहिँ त अब यो अरू बेला पनि निष्ठामा त बस्नुपर्छ, तर चाहिँ अब यो सोह्र श्राद्ध लागेपछि औँसी विसर्जन, पितृ विसर्जन नभएसम्म उसले खानपानमा सजगता अपनाउनु पर्दछ। जस्तै अब तामसी प्रवृत्तिका खानाहरू खानु भएन र सकेसम्म ब्रह्मचर्यमा बस्नु पर्यो र दैनिकीमा पनि उसले ख्याल गर्नु पर्यो। अब हामीले जे पाए त्यही बाहिर खानेकुराहरू पनि अलिकति ध्यान दिनु पर्यो र घरमै पनि आफ्नो सात्विक भोजन गर्नुपर्ने हुन्छ। र अब केस चाहिँ तपाईँले भन्नुभयो ठिकै, मुण्डन गर्नु जरुरी छ पितृको श्राद्धको लागि, तर के त भन्दाखेरि जो चाहिँ अब कर्तालाई अनुशासित बनाउनेले त्यो चाहिँ जो चाहिँ ब्राह्मण आउनुहुन्छ पुरोहित, उहाँले नै जुङ्गा नै चाहिँ आइरन लगाएर आउनुहुन्छ, त्यो चाहिँ राम्रो पक्ष होइन। जुङ्गा फाल्नु भनेको चाहिँ पिता माताको यो चाहिँ नि काजक्रियाको बेलामा मात्रै हो, अरू बेला असहज हुन्छ भने ठुलो नराख्ने, तर जुङ्गाको रेखी चाहिँ पौरुषत्व हो, त्यो जरुरी छ। अब जनैको जरुरी छ। अब यज्ञोपवीत धारण अथवा यज्ञोपवीत धारण तागाधारीहरूले जसले यज्ञोपवीत धारण गर्नुहुन्न उहाँले रुमाल राखेर काँधमा यस्तो गर्नुपर्ने विधान छ। र 16 दिन सबै दिन चाहिँ पितृहरूको लागि ग्राह्य दिन भएको हुनाले र हरेक दिन चाहिँ नि विकल्पको रूपमा हामीले तर्पण दिनुपर्ने, हरेक दिन सक्नेले श्राद्ध गर्नुपर्ने, नसक्नेले एक दिन विशेषमा भए पनि गर्नुपर्ने हुनाले त्यो 16 दिन नै पितृहरूले आशा गरिरहेका हुन्छन्। त्यसकारण चाहिँ यी कुराहरू अनुशासनमा सबै बस्नुपर्ने मान्यता हो।
भनेपछि अगाडि नै श्राद्ध सकियो भनेपछि ऊ फुक्का चाहिँ भएन।
हुँदैन जब पितृ विसर्जन हुँदैन र उसलाई घटस्थापना गर्नु छ, किनभने जुन दिन जहाँ जुन घरमा पितृको महालय श्राद्ध सोह्र श्राद्ध गरिँदैन त्यो घरमुली त्यो चाहिँ नि घरको आशीर्वाद दिने योग्य घटस्थापना अथवा देवीको उपासना गर्न र आशीर्वाद दिन त्यो योग्य हुँदैन। त्यसकारण पितृ विसर्जन गरेर अथवा त्यो बिचमा श्राद्ध गरिसकेका छ, पिण्डदान भइसकेका छ भने पनि यो पक्ष पुरै औँसीसम्म उसले आफ्नो आफ्नो सात्विक आहार र आचरणमा बस्नुपर्दछ। सके त आचरणमा सधैँ बस्नुपर्छ। हामी वैदिक सनातनी हौँ र चाहिँ नि अब नवरात्रि चाहिँ त्यही घरमा सुरु हुन्छ घटस्थापना। टिकाटाला भने त अब जहाँ पनि हुन्छ, मन्दिरबाट जमरा ल्याउने क्रम पनि होला, तर घटस्थापना राख्न अथवा घटस्थापना गर्न योग्य अथवा चाहिँ विशेषज्ञ, विशेष गरी चाहिँ अग्रज, यो चाहिँ अलिकति दिग्गज व्यक्तित्व जसबाट आशीर्वाद हामी ग्रहण गर्छौँ उसले चाहिँ पहिले पितृलाई उपासना गरेकै हुनुपर्दो रहेछ। र त्यो चाहिँ अघिपछि श्राद्ध सकियो भने पनि you will not be free, ऊ स्वतन्त्र चाहिँ हुन्न औँसीसम्म।
यो श्राद्ध सोह्र श्राद्धको टाइममा आफ्नो आफन्त कोही बित्नु भयो अथवा सुतक पर्यो भने त्यो श्राद्ध चाहिँ कहिले गर्ने?
त्यसको धेरै विकल्प छ, जस्तै रजस्वला भयो, कर्ताको पत्नी, कर्ताकी आमा अघि, अथवा चाहिँ नि अब रजस्वलाको समय अथवा यसमा आसोज पर्यो, सूतक पर्यो, जन्मसूतक मृत्यु सूतक पर्यो।
हजुर।
अब यो चाहिँ सूतक नचोखिकन कार्य गरिँदैन, किन यो देवता पितृहरूले यो अपेक्षा गर्छन् चोखो। त्यसकारणले यसको विकल्प चाहिँ अब यो 15-16 दिन त्यसकारण राखिएको हो कि चाहिँ नि यो सूतक चोखिएर गर्ने अथवा सम्भावना छ त्यस्तो भनेदेखि पहिले नै गर्ने, प्रतिपदा लागेदेखि नै विशेष गरी एकादशीमा पनि हुन्छ अथवा पछाडि गएर औँसीमा पनि गरिन्छ। त्यो दुवै सबै केही पनि विकल्प बाँकी रहेन, आफूलाई ग्राह्य भएन पर्यो त्यस्तो अप्ठ्यारो भनेदेखि लक्ष्मी पूजाको दिन जुन चाहिँ नि दीपमालिका गर्छौँ हामी, त्यसमा पनि सम्भावना रहेन विविध कारण व्यवस्थाहरूले भने त्यसको पनि विकल्पको रूपमा अब पुसमा गएर औँसीमा अथवा कुनै अरू अन्य अन्य औँसीमा अथवा एकादशीमा गर्न सकिन्छ।
अब यो सोह्र श्राद्धको हुन्छ नि, श्राद्ध गर्नु पर्ने मुख्य कारण चाहिँ हजुरले दसैँ अथवा त्यो घटस्थापनालाई मात्रै जोड्नु भयो, त्यो मात्रै हो? यदि घटस्थापना नगर्ने घरमा चाहिँ गर्न जरुरी छैन त?
गर्नु जरुरी छ। किन भन्दाखेरि अब सामान्यतया बडा दसैँ सँगसँगै यो आएको हुनाले यसमा जोडिएको हो ठुलो दसैँ।
हजुर।
त्यो योग्यता पितृ उपासना गरेपछि मात्रै आशीर्वाद दिन योग्य हुन्छ व्यक्ति। त्यसको अर्थ अब श्राद्धकर्ता नभएर पनि उपासना गर्न नमिल्ने भन्ने हुन्न। अब यो चाहिँ के त भन्दाखेरि आफ्नो पितृ चाहिँ जो दिवंगत भए नि तिनको चाहिँ नि हरेक दिन पायसरा हुन्छ। हाम्रो 365 दिन हुन्छ यो पृथ्वी तलमा एक वर्षको लागि, एक वर्षको 365 दिन हुन्छ भने पितृलोकमा चाहिँ 365 दिनको हाम्रो यो समय उनीहरूको लागि प्रत्येक दिन हुन्छ, डे बाई डे।
त्यसकारण यहाँ सन्ततिले दिएका वस्तुहरू ग्राह्य उनीहरूले नियमित रूपमा गरेको सराह हुन्छ। त्यसकारण सकेसम्म अब त्यो मृतकको तिथि नै खोजेर गर्ने हो। तिथि 15 दिनमा कुनै न कुनै त परिहाल्छ। अब तिथि भेटिन थाहा भएन भनेदेखि केवल दसैँ मान्नको लागि यो गर्ने होइन, दसैँ नमान्नेहरूले पनि यो चाहिँ अथवा दसैँलाई आफू अनुकूल नहुनेहरूले पनि पितृ चाहिँ उपासना गर्नै पर्ने हुन्छ। र सूर्यकन्या गते श्राद्धम यो न कुर्यात गृहाश्रमी धनपुत्र कुतस्तस्य पितृनिश्वास पीडनाथ भनेको छ शास्त्रले। किनभने यसको अर्थ के हुन्छ भने कन्या राशिमा सूर्य रहेका बखत जसले आफ्नो दिवंगत पितृहरूलाई उपासना, श्राद्ध, पिण्ड, जलदान इत्यादि गर्दैन, त्यो गृहाश्रमी, त्यो वास्तविक गृहाश्रमी होइन, त्यो गृहस्थ होइन, धनपुत्र त्यसको काम लाग्दैन, ती अयोग्य सन्तान हुन्, अयोग्य सन्तान र अयोग्य सम्पत्ति हो त्यो। त्यसकारण चाहिँ नि सम्पत्ति छ भने पनि गर्नुपर्दछ, छैन भने पनि गर्नुपर्दछ। यथाशक्ति यथाभक्ति यो चाहिँ नगरिकन समय गुजार्यो भने चाहिँ पितृहरू निस्वा माने श्राप दिएर जान्छन् भनिएको छ। आश गरेर आउँछन्, कुनै चिज आश गरेर आएकोलाई निराश फर्काउनु अरूलाई त हुन्न भने आफ्नै अग्रज आफूलाई जन्म दिने, आफूलाई कोखमा राख्ने, 10 धारा दुध खुवाउने, आफूलाई लालन पालन गराउने र आफूले चाहिँ नि मृत सागरसम्म गएर काँधमा बोकेर त्यसरी उद्धार गरिएको पितृको नाममा वर्षमा एकचोटि चाहिँ स्मरण गर्नु जरुरी हुन्छ, चाहे चाडबाड मनाओस् वा नमनाओस्।
अर्को पनि मलाई जोड्न मन लाग्यो यहाँनिर, अब दाजुभाइहरू हुनुहुन्छ होइन, एउटा बुवा दाजुभाइ सन्तान त थुप्रै हुन्छन् नि, त्यो सन्ततिहरूले चाहिँ श्राद्ध एकै ठाउँ गर्ने हो कि उहाँहरूको खाना अलग भएपछि छुट्टा छुट्टै गर्ने हो कि कसरी विधिपूर्वक कसरी हुन्छ? त्यो पिण्ड फुटाउनु पर्ने भन्ने पनि कता कता सुनिरहेको हुन्छ, पिण्ड फुटाएपछि मात्रै श्राद्ध फुट्ने हो कि, अलिकति बताइदिनुहोस् न यसको बारेमा।
यसमा खास गरी विधान चाहिँ के हो भने जब भान्सा अलग हुन्छ, अब दाजुभाइको यो हाम्रो चाहिँ चलन वर्षक चाहिँ अब अलग अलग रहने यो परिवेश सबैतिर छैन, कहीँ छ कहीँ छैन र कहीँ आफू छुट्टिएर पनि ज्येष्ठ चाहिँ भ्रात जेठो दाजुको नेतृत्वमा जहाँसुकै जता आफ्नो घर पाएक पर्छ भाइहरूको, त्यसमा गरेर जेठोको नेतृत्व हुन्छ र उसले गरेकै ठाउँमा पनि छ होइन। अब चाहिँ के त भन्दाखेरि अनुकूल छैन, कोही टाढा छ विदेश अथवा स्वदेशमै पनि अथवा चाहिँ मन मिलेको छैन भनिसकेपछि यो चाहिँ आफ्नो दैवी परम्परा बुझेर आफूले छुट्टै गर्न सक्छ। यसलाई फुटाउने नफुटाउने भन्नुभन्दा पनि अब जन्म त अलग हो, गर्भ एउटै भए पनि समय अलग हो, सम्पत्ति एउटै भए पनि वितरित अवस्था होला वा नहोला, आर्जन पनि एउटै नहुन सक्छ। त्यसकारण चाहिँ अब भान्सा छुट्टिएको छ भने मन अलिकति केही न केही त्यहाँ तुस रहेको अवस्थिति हुन्छ। त्यसकारण चाहिँ स्वेच्छाले आफूले आफ्नो चाहिँ नै गर्न सकिन्छ। अब यति हो।
शास्त्रमा चाहिँ के छ गुरु?
शास्त्रमा चाहिँ अब पिण्ड चाहिँ सकेसम्म अब 10 काज क्रियासम्म चाहिँ जस्तो सुकै जहाँसुकै भए पनि और्धि क्रिया चाहिँ एकै ठाउँमा बसेर गर्नुपर्छ भनेर चाहिँ अलग अलग गर्नु मिल्दैन। जबसम्म प्रेतबाट पितृलोकमा गमन गर्दैनन् तबसम्म छुट्याउनु हुँदैन। अब वार्षिकी भयो, वार्षिकी भइसकेपछि चाहिँ नि आफ्नो खुसीले भाइहरूले छोराहरूले धेरै सन्तान छन् भने सन्तानको आफ्नो आफ्नो इच्छा अनुसार गर्न चाहिँ मिल्छ भन्ने श्राद्ध कल्पमा धेरै शास्त्रहरूमा यस्तै छ।
हजुर।
अब खासमा चाहिँ अहिलेको अब भौतिक विज्ञानको तपाईँले कुरा गर्नुभयो, भौतिक विज्ञान जो चाहिँ नयाँ पुस्ताले त्यति ग्राह्य रूपमा नलिएको होला। अब हाम्रो शास्त्रले चाहिँ के भन्छ भने यद्यपि पश्चिमाहरूले नासाका वैज्ञानिकहरूले संस्कृतको अध्ययन गर्न लागेका छन् र तिनीहरूले वेद पढ्न लागेका छन्, जर्मनीको कुरा, फ्रान्सका कुरा, युके अमेरिकाको कुरा, जो विकसित देशमा भए ती जो वैज्ञानिक भए एकदमै जसको विषयमा चर्चा धेरै भएको छ, उनले पनि अलिकति पूर्वीय शास्त्रलाई खोजबिन गर्दैछन्। अब हाम्रो पूर्वीय शास्त्र त हिजो विज्ञान उदय भनौँ भन्दा धेरै पहिले नै विकसित भएको अवस्था हो। अब चाहिँ अब गर्ने नगर्ने कुरा चाहिँ अब मान्छेको आफ्नो मनोविज्ञानसँग सम्बद्ध होला, तर यो चाहिँ कानुन पनि नलाग्ला, कसैले घरमा गरेन भनेर खोजीबिन पनि नहोला, तर नैतिक कानुन त्यो ठुलो कानुन हो, शास्त्र ठुलो हो, विश्वको संविधान वेद हो। त्यसकारण हामी वेदमा विश्वास गर्छौँ र पूर्वीय धर्म दर्शन र चाहिँ अन्य अन्य कुराहरूमा हामीले विश्वास गर्छौँ भने शास्त्रसम्मत तरिकाबाट पितृ उपासना गर्नुपर्दछ। किनभने एउटा माया पनि हो, दिवंगत पितृलाई मात्र दिएर पुग्दैन। हामीले वरिपरि देखेका वायुमण्डल तमाम जलचर, उभयचर अनि यो वायुचर, खेचर, भूतल, सुतल, तलातल, रसातल, पाताल, ब्रह्मलोकदेखि लिएर स्वर्गलोक गोलोकसम्मका देवपितृहरूलाई पनि बोलाएर त्यहाँ जलदान गर्नुपर्दछ। र सधैँ चाहिँ यो यज्ञ गर्न सम्भव हुँदैन। भूत यज्ञ आफूले खानुभन्दा पहिले चढाउनु पर्दछ, पकाउनुभन्दा पहिले केही अनाज छुट्याउनु पर्ने हुन्छ, त्यो दैनिकी पनि हो। र चाहिँ नि अब तपाईँले चाहिँ नि पितृलाई जसले चाहिँ हामीलाई माया गरेर श्रद्धा गर्यो ऊप्रतिको स्नेह श्रद्धा देखाइएन भने त्यो एउटा चाहिँ अबजस मात्रै हुँदैन, विधान सम्मत पनि हुँदैन र उनीहरूबाट आशीर्वाद प्राप्त गर्ने अपेक्षा पनि हुँदैन। त्यसकारण पितृ भनेका देवता नै हुन्। देवता यदि हामीले अन्य अन्य देवताहरूलाई पनि चाडबाड पनि मानिराखेका छौँ, तर श्राद्ध चाहिँ म गर्दिनँ भनेर आइसोलेट हुनु भनेको आफूलाई आफैलाई प्रहार गर्नु हो। आज चाहिँ अग्रजले छोराले अथवा कसैले गरेन भने भोलि उसको पनि उसका सन्ततिले गर्दैनन्। त्यसकारण यो देखाउनको लागि पनि जरुरी छ र चाहिँ नि यसमा विविध शास्त्रीय मान्यता अनुसार गर्नुपर्ने हुन्छ।
पछिल्लो समयका पुस्ताले के भन्छन् भने बाँचुन्जेल हरेक इच्छा आकाङ्क्षा पुरा गर्ने हो, बाँचुन्जेल सबै थोक गर्ने हो, मरेपछि त कसले देखेको छ र भन्ने एउटा त्यो एउटा समूहको छ नि त भनाइ।
यस्तो छ, त्यसलाई चाहिँ सटिक जवाफ के हो भने व्यक्ति मर्छ, व्यक्ति मरे पनि उसको चाहिँ नि त्यो ब्रह्माण्डसँग त्यो तन्तु धागो त्यसको समन्वय संलग्नता सकिँदैन। यदि ऊ देवताको रूपमा गएर रहेछ भने तपाईँले दिएको श्राद्धका वस्तु उसले अमृतको रूपमा प्राप्त गर्दछ। नाग, यक्ष, किन्नर, माछा, भ्यागुता, जलचर थलचर भएका रहेछन् अथवा मनुष्य नै रहेछन् भने पनि कोही 84 लाख योनि छ नि त, ती फेरि पुनर्जन्ममा हुन्छन्।
हजुर,
र जब हामीले काजक्रिया गर्छौँ, पिण्ड बनाउँछौँ, त्यो पिण्डले देह निर्माण भएको हुन्छ, अन्यथा त्यो पिचास भएको हुन्छ। पिचासलाई चाहिँ नि वायुभक्षण मात्रै हुन्छ, जलदान उसले प्राप्त गर्न सक्दैन, कुनै पनि अन्नदान वस्त्रदान कुनै पनि उसले लिन सक्दैन। त्यसकारण चाहिँ हामीले तत्तत योनिमा जहाँ जहाँ छौँ तिथिले तत्तत खानाहरू आफ्नो चाहिँ नि जो खाना छ, जस्तै माछाको जल होला, देवताको अमृत होला, मनुष्यको अनाज होला, त्यति तत्तत वस्तुहरू रूपान्तरित भएर ती जान्छन् आफ्नो ठाउँमा, गुरु मार्फत, पण्डित मार्फत, वचन मार्फत, विभक्ति मार्फत, कारक मार्फत, त्यो चाहिँ मन्त्र मार्फत जान्छन्। तपाईँले चाहिँ अब अहिले तपाईँले नेसनल इन्टरनेसनल काहीँ केही होइन एड्रेस, तपाईँ चाहिँ कहाँ विमान चल्या छ, पाइलट देखिँदैन, त्यसकारण विमानमा पाइलटै छैन भन्न मिल्दैन। यो संसारमा तपाईँका मात्रै पितृ छैनन्, त अरूका पितृलाई पनि अरूका यक्ष किन्नर नाग देव देवी सबैलाई त्यो जलदान दिनुपर्दछ। त्यसकारण चाहिँ नि अब यो श्राद्धमा कुनै भाव लक्षित गरेर मृत पितृहरूको मात्रै नाममा जलदान पिण्डदान गरे तापनि भूतल तलातल रसातल यो ब्रह्माण्डभरिका तमाम चाहिँ नि यो चाहिँ नि वनस्पति लगायत नारद आदि गरिएका गुरु लगायत सप्तऋषि लगायत यक्ष किन्नर यमलोक चित्रगुप्त यमराज चित्रगुप्त लगायत कालदेखि लिएर महाकालसम्म र ब्रह्मा विष्णु तमाम 33 कोटी देवताहरूलाई नै त्यहाँ आह्वान गरेर चाहिँ जलदान दिइन्छ भने यति विशालतम त्यो केवल पानी र दुध अर्पण गर्दा हुने चिजलाई म खर्च लाग्छ, बाउले आमाले सन्तानले के अरे अग्रजले पैसा दिएनन्, घर छैन भनेर यसरी चाहिँ उनीहरूप्रति अपहेलित त्याज्य गर्नु हुँदैन। र पिण्ड जब दिइन्छ भनेपछि देह निर्माण हुन्छ कहीँ न कहीँ, र त्यो पिण्डले चाहिँ नि फेरि दिएका वस्तु त्यही वस्तुहरू उनीहरूले प्राप्त गर्दछन्। त्यसकारण चाहिँ नि अब तपाईँले भन्नुभयो वृद्धाश्रममा गएर केही दिउँ, त्यो पनि आफ्नो ठाउँमा छ, तर त्यतिले ऋण मुक्ति हुँदैन। देव माने पितृ अग्रज सन्तानको कहीँ गएर संस्था खोल्नुभयो, त्यो के अरे केही डोनेसन गर्नुभयो, त्यो सामाजिक सेवा आफ्नो ठाउँमा छ। तत्तत जाने विषय भनेको मन्त्र हो, कुश हो, जौतिल हो, तर्पण हो, निष्ठा हो, तपाईँको व्यावहारिक त्यो चाहिँ पद्धति हो। पद्धति बिना तपाईँले मन्दिरमा 1 करोड गएर दिनुभएको छ भने तापनि देवताहरू पितृहरू त्यसमा चाहिँ मेरो सन्तानले धेरै राम्रो काम गर्यो भनेर प्रफुल्लित त होलान्, तर उनका खाना चाहिँ उनीहरूले चाहिँ आफूले स्वसिद्ध रूपमा पाएको अनुभूति हुन्न। त्यसकारण भड्किएर कहाँ कहाँ गएर त्यहाँ म खोज्दै उसले पितृले खोजेको हुँदैन। यति मात्रै विश्वास हो, ऊ प्रफुल्लित होला, तर आफू आफ्नो सन्तान जहाँ बसेको छ, जे गरिरहेछ त्यसमा थोरै चिजबिज वस्तुबाट पनि पितृ प्रसन्न हुन्छन् र त्यो चाहिँ दिवंगत भएको तिथि खोजेर गर्नै पर्ने हुन्छ।
हस् गुरु, यति धेरै प्रश्न पारिदिनु भयो, हजुरको समय अनि संवादको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहे।
हुन्छ, यो मध्याह्न टेलिभिजनको यो कार्यक्रम सञ्चालिका अनु बहिनी, प्रविधिका अन्य अन्य साथीहरू, मध्याह्न राष्ट्रिय दैनिकका तमाम यी टिमहरू र खास गरी यो यसलाई हेरेर चिन्तन मनन गरेर स्वदेश विदेश जहाँ रहनु भएको छ, हेर्नु भएको छ। मैले धेरै च्यानलहरूमा यो म बोल्या बोलै छु, हरेक वर्ष हरेक समय, कुनै पनि बेला मेरो समय चाहिँ त्यति यो जाँदैन त्यतिकै। यो च्यानल लगायत अन्य अन्य धेरै च्यानलहरूमा मेरो सयौँ यस्ता एपिसोडहरू आइरहेका हुन्छन्। तपाईँहरूले आफ्नो कुराहरू मनन गरिदिनुहोस् र लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, आफन्तलाई बुझाउनुहोस् के गर्नुपर्छ। हस्, दर्शकप्रति पनि नमन, तपाईँलाई पनि नमन, सबैलाई नमन। हस्, नमन।
हस्।